थाहै भएन। सो गाइज, आज चाहिँ हामी के के गर्छौँ हल्का फुल्का म हजुरहरूलाई देखाउँछु। अनि हाम्रो पुन्टुको भ्लगिङ यहाँ भइरहेछ। उता के गर्दै हो दाजु?
मेरो भ्लग अहिले भन्दा मेरो
के गर्दै हो दाजु? दाजु के छ त नि हालखबर?
के छ? ठिक छ नि, कफी खाइदिउँ न।
कस्तो फिल भइरहेछ त नि नेपाल आउँदा?
भरे भरे म चिया बनाउँछु।
खै कस्तो फिल भइरहेछ नि अब?
नेपाल आउँदा कस्तो फिल भइरहेछ?
अहिले त लाँदै बनाइ त।
नेपाल आउँदा कस्तो रमाइलो भइरहेछ?
रमाइलो रमाइलो भइरहेछ, के के भइरहेछ?
तिमीलाई कस्तो भइरहेछ त नि? ह्याप्पी ह्याप्पी, संसार जिते जस्तो।
संसार जित्ने
ल गाइस, आज हामी दिनभरि के के गर्छौँ हल्का फुल्का देखाउँछु है त। ओके गाइस, पादुरी, यो पादुरी हो कि यो जति बेला पनि पादिहाल्छ यसले।
बाबु जस्तै रहेछ।
अब चाहिँ हामी ब्रेकफास्ट कुरिरह हो। ब्रेकफास्ट गरे पछाडि हामी जान्छौँ, हाम्रो कति धेरै काम छ।
आज एउटा फोटो खिचौँ। ल फोटो नि खिच्नु क्या।
ल मेरो भ्लगमा केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न त।
आज मैले पनि भ्लग बनाउँदैछु।
ए guys, we are going to Basantapur. के हो यार यो यार, अरू कस्तो दामी हो। हामी बसन्तपुर जाँदैछौँ आफ्टर लङ टाइम। म पहिला जमानामा गएको थिएँ त्यहाँ, अब जाँदैछु। हेलो,
हेलो,
ल बाबा र छोरा चाहिँ अगाडि, हामीहरू चाहिँ पछाडि। गाइस देख्न सक्नुहुन्छ काठमाडौँ अहिले यस्तो सफा सफा छ, पुरै क्लिन। अझै भन्दा पनि राम्रो हुन्छ भन्ने आश गरौँ होइन त साथीहरू। पुरा अहिले त खाली छ नि त, हेर न रोडहरू पनि पुरै खाली छ, पहिलाको जस्तो देखेन। पहिला त यस्तो बिजी, ट्राफिक लाइनहरू पनि एकदम ठिक छ है। अहिले चाहिँ सबै कुरा एकदम राम्रो छ, केही सहज भएको छ होला, बिस्तारै हुन्छ पनि। धैर्य गर्न सक्नु पर्यो, प्यासन लेभल चाहिँ हामीमा हुन पर्यो गाइस। तर मलाई चाहिँ किन किन काठमाडौँ चाहिँ खासै मन पर्दैन, कस्तो मानवता हराएको ठाउँ जस्तो लाग्छ। मनै पर्दैन मलाई, जबरजस्ती आउनुपर्ने, यहीँ आउनुपर्ने कि जे गर्दा पनि यहीँ आउनुपर्ने, नआउनु परे पनि त हुन्थ्यो नि। ओ my God, केही छैन राजधानीमा कहिले काहीँ देखिनुपर्छ साथीहरू। ल बसन्तपुर गएर भेटौँ ल, खोइ त कस्तो भएको रहेछ त्यता हुन्छ। बसन्तपुर यस्तो छ, धेरै समय पछाडि आए हो म त। तिमी आएको थियौ कहिले? आएको थिएन है। अनि उता चाहिँ बाबु र बाबा मिलेर भ्लग गर्दैछन्। हामी चाहिँ यस्तै हो गाइस, कस्तो सफा है यता पनि सफा छ, जतासुकै सफा छ यता अहिले। उता बस पार्क एरिया चाहिँ कस्तो छ थाहा भएन, राति राति आयो अस्ति त थाहै भएन कस्तो थियो कस्तो थियो। यता चाहिँ राम्रो छ जे होस्। कता जाने हो?
अब मेरो पनि फोटो खिच्यौ न।
जाने चाहिँ कता? ओके ल, त्यो उता छ नि त्यो चौतारी, ए त्यहाँ पो हो त, उतातिर गएर बस्दिउँ न। के साने कस्तो छ त नि? राम्रो ला। ल ओके, देख्न सक्नुहुन्छ साथीहरू।
ए सानो हट त्यहाँबाट।
हामीहरू चाहिँ हल्का फुल्का फोटोसुट गरियो। अब चाहिँ दाजुलाई अथेन्टिक पाराको चाहियो अरे मोमो काठमाडौँको। सो हामी चाहिँ मोमो खान जाँदैछौँ। देख्न सक्नुहुन्छ गाइज, अहिले चाहिँ खुल्ला खुल्लै छ, त्यस्तो धेरै भिड छैन। यहाँ बसौँ न एकैछिन, उतानिर उता जाऊँ न, भिडियो बनाऊँ न यहाँ। कसले फोन गर्यो? उता गएर भिडियो गरौँ न। खै साथीहरू मिल्छ होला नि त जानलाई। ल हेर्नु होला बसन्तपुर, वा पिसफुल छ है। खाऊँ न त, जुजु दाउ, जुजु दाउ के मोमो चाहिँ टाइम लाग्ने भयो, मोमो टाइम लाग्ने भयो।
खाइदिउँ न। खाइदिउँ, बस।
ए हजुरको क्यामेरा कति क्यामेरा क्यामेरा
जुजु दाउ गाइज टेस्ट गर्न,
कन्ट्रोल कन्ट्रोल।
टेस्ट गर्न। ल यहाँ छ कि यसमा?
खाइदिउँ जुन भने के अरे?
के हो?
के भन्छ यो गर।
नाइस,
होइन
कस्तो छ?
अमिलो।
अनि दही आउनु।
बसन्तपुर दरबार guys, this is a Basantapur Darbar. अस्ति प्रोटेस्टमा चाहिँ केही नगरेको कि क्या हो यहाँ, त्यस्तो केही देखिँदैन त। अहिले चाहिँ हल्का हल्का भिड हुन थाल्यो साथी हो। गाइज मलाई चाहिँ अथेन्टिक कुराहरू चाहिँ एकदम मनपर्छ, पुरानो पुरानो देख्न सक्नुहुन्छ बसन्तपुर र दरबार त अघि अगाडि मैले देखाइसकेँ। ल बनाइदे बनाइदे। आदिलाई चाहिँ ड्याडी मम्मी हात समातेर हिँडेको हेर्ने मन छ अरे कि, त्यही भएर हिँडे होला नि त। Guys guys हामी उता न्यु रोडतिर जानु पर्यो। पहिला र अहिलेमा के डिफ्रेन्ट पायो त साजन? पहिला र अहिलेमा के डिफ्रेन्ट छ नेपाल अनि यो पहिला त आयो होला नि त। सफा क्लिन भयो कि त्यो चाहिँ सबभन्दा चाहिनु पर्ने कुरा चाहिँ भयो। होइन यार, आधी भोके अलिअलि खान्न, यसको त दसैँ आयो नि त आज त। होइन होइन, चक्लेटवाला खायो भने त, मिक्स बेरी खायो भने त, भेनिला।
प्यासन फ्रुट मिठो हुनसक्छ। मैले खाएँ भने म प्यासन फ्रुट खान्थेँ कि त माछा खान्थेँ। नर्मल के।
प्यासन फ्रुट। गाइस, अब चाहिँ हामी खाजा खाँदैछौँ। कस्तो छ त नि मोमो? दामी।
Very nice. Out of the world.
Out of कति?
Out of the world.
ओ, आदिको आउँदैछ। वेटिङमा हो गाइस हामी। के दुखेछ? हस्पिटल जाम्ला नि त।
म यस्तो जाने रोक्दैन।
ए सेट। गाइस, म चाहिँ अहिले सिंहदरबारनिर छु। देख्न सक्नुहुन्छ सिंहदरबार, त्यहाँनिर सिंहदरबार छ। अनि म चाहिँ यहाँ छु। मेरो जीवनको सबैभन्दा ठुलो सपना भनेको सिंहदरबार जानु थियो। अहिले जस्तो थियो पहिला त्यो रहेन सिंहदरबार, तर पनि हो पछाडि चाहिँ केही राम्रो हुन्छ। नयाँ सरकारले चाहिँ सिंहदरबारलाई फेरि पनि के भन्छ अरे रिपेयर गरेर गर्छ भन्ने चाहिँ ठुलो आश छ। देख्न सक्नुहुन्छ, हेरेर नै चित्त बुझाउने होला त्यहाँ सिंहदरबार। मेरो कस्तो यति ठुलो ड्रिम छ सिंहदरबार हुने, हाम्रो नेपालको इतिहास रचेको सिंहदरबार। मलाई चाहिँ एकदम जानु मन छ गाइस, तपाईँहरूलाई छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ है त। हेरेर मात्रै चित्त बुझाउनु पर्ने भयो। प्रोटेस्टले गर्दाखेरि चाहिँ सिंहदरबार चाहिँ सबै ध्वस्त भइसकेको हामीले सोसियल मिडियामा देख्न सकिन्छ। त्यहाँ गएर हेर्नु चाहिँ अहिले गाह्रै छ अवस्था। नेपाल सरकारले छिटोभन्दा छिटो त्यसलाई चाहिँ रिपेयर गरेर फेरि पनि पहिला सिंहदरबार जस्तो थियो त्यस्तै बनाए हुन्थ्यो भन्ने हाम्रो चाहना, तर बिस्तारै हुन्छ है त guys. Guys, we are purchasing guitar for me. कुन चाहिँ ठिक छ त? ट्युन कुन चाहिँ लैजाने? यो कलर मन पर्यो अरे।
मलाई चाहिँ यो मन पर्यो। कुन हाल्ने कलर? मलाई चाहिँ यो मन सेम
Guys, we are in Bauddha.
कुराहरू जोगाएर राख्न सकिन्छ, तर समय चाहिँ आफ्नो हातमा हुँदैन। हिजो तपाईँको जे समय थियो, जो जो थिए, आज त्यो समय छैन र ती मान्छेहरू पनि छैनन्। र आज तपाईँसँग जुन समय छ, जुन मान्छेहरू छ, जुन कुराहरू छ, त्यो भोलि नहुन पनि सक्छ। यो गीत चाहिँ तपाईँको स्कुलतिर छुटेको साथीको लागि हो। तपाईँले
Hey guys, good morning. We are back to Pokhara. अब चाहिँ हामी जान्छौँ बेनी। हामी चाहिँ हिजो बेलुका काठमाडौँबाट पोखरा आएका थियौँ भने आज हामी जान्छौँ बेनी बजार। सम्झना के हेरेको त्यसरी? हँ? के हेरेको र? निन्द्रा निन्द्रामा हामी जाँदैछौँ। हिजो 2 बजे सुत्यौँ। गाइस, मैले त मेरो झोला बोकिसकेँ। यसो सम्झना जाने हो र अझै। अब सबैजनाले आफ्नो पोका बोकेर बोकेर गए। वा चक्लेट, वा सम्झना चक्लेट। ए पैसा के अरे अझै? मैले गर्छु कि तैँले गर्छु हेरौँला। पैसा पाएर खुसी छौ, मिठाई पाएर। ए हेर सम्झना मक्खै। Let's go guys, चलो। ल हाम्रो सामान चाहिँ यता छ, बाहिर गाडी आइसक्यो। भ्यू त देख्दैन होला हौ यहाँबाट त, देख्दैन देख्दैन। अब त हामी जान्छौँ बेनी। खासै धेरै यात्रा भयो क्या अहिले हाम्रो। आधी हेल्प गर न बुन्टी, हेल्प गर न। वा guys, bye guys, bye bye Pokhara. अब हाई बेनी भन्ने होला। Bye guys. Guys, हामी चाहिँ आमबोटको सबिन होटलमा आएर माछा र सुकुटी खाना खाँदै। First try.
हिजो डेट भयो के अरे, आज
I'm always veg. सानो कस्तो छ नि सुकुटी?
हामीलाई कालो गेडा हुन्छ नि त, बेच्दैन क्या नि।
हँ? कस्तो छ सुकुटी?
म